안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म तपाईहरुलाई 9 च्याप्टर प्रस्तुत गर्न जाँदैछु है। हाम्रो बीचको अगाडिको 6, 7, 8 तीनवटा च्याप्टर स्किप छ मेरो कार्यव्यस्तताले गर्दाखेरि चाहिँ आज म तपाईहरुलाई 9 च्याप्टर प्रस्तुत गर्दैछु। अनि फेरि त्यो पछाडिको छुटेको पनि मैले डेली राखिदिन्छु है त, भोलिदेखि है। स्याटरडेसम्ममा हामी 10 च्याप्टर लगभग सकाउँछौँ है त। ल 9 च्याप्टर खुग्वा उम्सिक छुमुन खानाको अर्डर भन्ने च्याप्टर रहेको छ है। उम्सिक छुमुन रहेको छ, अर्डरिङ फुड अथवा के त खानाको अर्डर भन्ने कुरा रहेको छ है। यहाँ विभिन्न आइटमहरू छ। मेन्युमा के के छ यहाँ? बिबिम्पाप छ, फुलगोगी छ, थोइन्जाङ चिगे छ, त्यसरी के त खिम्ची चिगे छ हो। ल अनि हेर्नुहोस् त चित्र है, के त चित्रमा हाम्रो अर्डर गरेको छ। म थुसी गेसयो वेटरले भनेको छ के लिनुहुन्छ, के खानुहुन्छ, के ग्रहण गर्नुहुन्छ भनेर भन्दाखेरि बिबिम्पाप छुसे। यिनीहरूले मेनु हेर्छन्, ट्याक्कै के गर्छन् त बिबिम्पाप छुसे हो, मिक्स राइस दिनुहोस्, बिबिम्पाप दिनुहोस् भनेर यिनीहरूले सोधिरहेका छन् है। ल के अरे अर्डर गरिरहेका छन् है त। ल अब हाम्रो मुनपपमा छ, हाम्रो मुनपप इल्मा छुसेयो अनि हागो भन्ने छ। त्यसै गरी अहुई इल्मा हाम्रो उम्सिक छ, खाना छ। त्यसै गरी के त अहुईमा सुच्चावा फुल्युसा भनेको छ है। अङ्क र के त क्लासिफायर्स भनेको चाहिँ के त एकाइ के थानुई भनेर हामीले पहिला पढेका थियौँ है। एकाइहरू जस्तो अङ्क, कुन अङ्क, त्यसै गरी त्यो अङ्कमा चाहिँ एकाइ के लाग्छ भन्ने कुरा दिएको छ। त्यसरी मुनवावा छङ्बोमा चाहिँ संस्कृति र जानकारीमा चाहिँ हाङ्गुगिने शिक्षा भनेको कोरियनहरूको खाना है। अब कोरियनहरूले खाना के कसरी खान्छन्, के कस्ता आइटमहरू मिक्स गरेर खान्छन् आदि इत्यादि कुराहरू दिएको छ। अनि रेस्टुरेन्टहरूमा होटलहरूमा चाहिँ खानाको अर्डर कसरी गरिन्छ भन्ने विविध कुराहरू दिएको छ है त। ल अनि हाक्सुप मोख्यो सिकाइको उद्देश्यमा चाहिँ उम्सिगुल छुमन हाल्छु इत्ता हो। सिकाइको उद्देश्य के दियो त? यो च्याप्टर पढेपछि चाहिँ हामीले के के सिक्न सक्छौँ त? खाना अर्डर गर्न सक्छौँ, एउटा कुरा त्यो दियो है। त्यसै गरी मुलगने खेसरुल माराल सुइत्ता भनेको चाहिँ के त सामानको हो। खेसरुल माराल सुइत्ता भनेको चाहिँ आइटमहरूको बारेमा कुराकानी गर्न सकिन्छ, चिजवस्तुको बारेमा कुराकानी गर्न सकिन्छ भनेको है त। अनि खेसु भनेको अर्को के पनि अर्थ दिन्छ भने खे भनेको ओटा गोटा र त्यसै गरी के त सु भनेको सुच्चा, ओटा र के त सङ्ख्या कति, त्यसै गरी कतिवटा भन्ने कुराहरूको बारेमा कुराकानी गर्न सकिन्छ। त कुन कुन आइटमको बारेमा हो, कुन आइटम अर्डर गर्ने हो त्यसको बारेमा कुराकानी गर्न सकिन्छ भन्ने कुरा दिएको छ है। ल ओके, हामी ढिला नगरी अहुई इलबाट सुरु गरौँ है त। अहुई इलमा दिएको छ उम्सिक। उम्सिक भनेको के हो? खाना है। उम्सिकमा हाम्रो विभिन्न आइटमहरू छ है। तपाईँहरूलाई अब यो सबै आइटमहरू कण्ठस्थ गर्नुपर्ने त देखिँदैन है। र के हुन्छ भने कुनै पनि यो आइटमहरूको खानाको आइटमहरूको ट्याक्कै नेपाली ट्रान्सलेसन मिनिङ पनि पाइँदैन, हामीले बुझ्ने हो है। सरस्वती चित्रहरूलाई नोटिस गर्नुहोला, कुन कुन चित्र अलि इम्पोर्टेन्ट छ म त्यो कुरा पनि बताउँछु है त। ल अब यहाँ छ फिबिम्पाप छ, खिम्बाप छ, उदोङ छ है। अब फिबिम्पाप भनेको यो विभिन्न के त हाम्रो विभिन्न आइटमहरू मिक्स गरेर के गरिएको, मिक्स गरिएको भात हो है। यो भातको आइटम हो, फाप नै हो। फिबिदा भनेको मुस्नु हो है त, अथवा के त मिक्स गर्नु है। अनि अरू पिठोहरू मुस्नु, अरूहरूमा चाहिँ मुछिदा लाग्छ, तर फिबिदा भनेको चाहिँ मिक्स गर्नु। अब फिबिदाबाट म अथवा उम भन्ने ग्रामर, एको भन्ने ग्रामर लागेको हो। फिबिमपाप भनेको चाहिँ के त मुछिएको भात, मिक्स गरिएको भात भनेको है त। अब यसमा के विभिन्न आइटमहरू छ हेर्नुहोस् त, नामुलहरू छ, थाङ्गुन छ, त्यसै गरी सबै कुराहरू छ। तलको यो कालो कालो छ नि, यो चाहिँ भात हो है। माथि अन्डा राखेको छ, यसलाई सबैले के त मिक्स गरेर अन्डा फ्राई राइस जस्तो भयो है, यो मिक्स राइस हो। त्यसै खिम्बाप भनेको चाहिँ यो खिम्बाप नै हो है। एउटा यो खिम्बाप यो पनि भातको आइटम हो है। यसमा चाहिँ के हुन्छ भने किम राखेर यो साइडमा छ नि यो लेयर के है, यो कालो लेयर छ, यो लेयरको भित्र चाहिँ भातहरू, विभिन्न गाजरहरू, विभिन्न आइटमहरू हो, सलाद फान्चानहरू राखेर चाहिँ एउटा रोल बनाइन्छ, लामो रोल बनाइन्छ, त्यसलाई काटेर टक्कसँग यसरी आउँछ है त। यो चाहिँ किम्बाप भयो, किम भात नै भयो। अनि उदोङ भनेको चाहिँ के त यो चाउमिन टाइपकै हो है, चाउमिन टाइपकै हो है त। हामी यो ट्याक्कै भन्नुपर्दा हामी नेपालमा के भन्छौँ यसलाई, सपोज फर इक्जाम्पल है, फेरि ट्याक्कै त मिल्दैन, आइटम धेरै आइटमहरू राखेर बनाएको हुन्छ है, विभिन्न अब यो नामुलहरू अनि त्यसै गरी अब प्याजहरू यताउति सब राखेको हुन्छ। र यसलाई भन्नुपर्दा थुक्पा भन्छौँ नि, यो त्यस्तै टाइपको देखिन्छ है खाँदाखेरि। अनि लामेन भनेको त चाउचाउ भइहाल्यो, चाउचाउ नचिन्ने त पक्कै कोही पनि छैन होला है, अन्डा पनि राखेको छ बिचमा। अनि खिम्ची चिगे भनेको चाहिँ तपाईँको के हो भने खिम्ची चिगे भनेको चाहिँ हाम्रो के त तातो ग्रेभी सुप, जुन खिम्चीबाट याङबेचु सरी फेचुबाट एउटा हामी किम्ची बनाउँछौँ, त्यो त्यही किम्चीको के त सुप हो है। त्यो चाहिँ एकदम पिरो हुन्छ है त। अनि तातो पनि तात्तातै खाने चिज हो यो। अनि माथि चाहिँ लसुनहरू राखिएको छ है। अनि थोइन्जाङ चिके भनेको चाहिँ हाम्रो सोयाबिनको पेस्ट भन्छ है। यो भटमासको धुलोहरूबाट बनाएको एउटा सुप नै हो, यो पनि सुपको आइटम हो है। विभिन्न कुराहरू छ है त। अनि त्यसै गरी हाम्रो फुलगोगी भनेको के त बुलगोगी है, के त ग्रिल्ड मासु अथवा बुलगोगी नै भन्छ, यो गोरुको मासु पनि भन्छ है। अब यो ग्रिल्ड मासु होइन, फेरि यो पोलेको होइन, यो रोस्ट बनाएको छैन है, त्यसलाई पनि भन्छ भन्न चाहिँ। यो चाहिँ तपाईँको गोरुकै मासु हो है, अथवा फुलगोगी टाइपकै हुन्छ है त। अनि हाम्रो थोनगासु भनेको चाहिँ पोक कटलेट भनेको कस्तो हुन्छ भने यो पोकको भनेको यो के त सुँगुरको मासुको अलिक ठुलो ठुलो पिसहरू हुन्छ है। त्यो पिसहरूसँगै के गरेर त ठुलो ठुलोमा मिक्स गरेर अनि ठुलो पार्टमा राखेको हुन्छ, त्यो चाहिँ थोनगासु है त, पोक कटलेट। अनि त्यसै गरी हाम्रो यो छाजाङम्यान, छाजाङम्यान यसलाई चाजाङम्यान पनि पढ्छ है कहिलेकाहीँ। छाजाङम्यान भनेको चाहिँ कस्तो भने यो चाहिँ ब्ल्याक बिन सस नुडल्स भनेको छ है त। यो कालो यो भटमासकै सस हो, सुपबाट बनाएको यो चाउचाउ टाइपकै हुन्छ है त। ल हेर्नुहोस् त यो। त्यसै गरी थाङसुयुक, थाङसुयुक भनेको चाहिँ यो कस्तो हुन्छ भने मासुलाई है, मासुलाई ससाना पिस बनाएर त्यसपछि त्यसमा विभिन्न आइटमहरू राखेर मिक्स गरेर फ्राई गरेर बनाउने खानाको आइटम हो। अनि पिज्जा त नखाएको नदेखेको कोही पनि हुनुहुन्न होला। चिकन भनेको यो केएफसी टाइपको हुन्छ नि है, केएफसी टाइपको हुन्छ, त्यही हो चिकन है त। ल अब यसमा अलिकति ध्यान दिनुपर्ने चित्रहरूमा कुन कुन पर्छन् भने साथीहरू अलिक पपुलर नै जाउँ है त। फेबिमपाप, त्यसरी खेम्बाप, यो दुईटा राम्रोसँग चिन्नुपर्ने छ तपाईँहरूले है। यो उदोङ भर्खर भर्खर प्रचलितमा आएको हो, त्यति नआउला। लामेन त तपाईँले नराखे पनि आइहाल्छ। खिम्ची चिके याद गर्नुहोला, कहिलेकाहीँ थोइन्जाङ चिके पनि कस्तो हुन्छ भन्ने कुरा यो हेर्नुहोला है। अनि त्यसै गरी फुलगोगी पनि सरस्वती हेर्नुहोला, थोनगासु आइ नहाल्ला, फिजा हेर्नु परेन। अनि छाजाङमेन है, छाजाङमेन, त्यसै गरी फिबिमपाप, खिम्बाप अनि छिम्ची चिके र थोन्जाङ चिके, यो पाँचवटा चित्रलाई अलिक राम्रोसँग नोटिस गर्नु होला है त। अनि जानेसम्म चाहिँ एक्जाममा नआए पनि सबै कुरा चाहिँ हेरेको राम्रो है। सम्भवतः सबै कुराहरू हेर्नुभयो भने राम्रो, एक्जाममा आउनकै लागि पढ्ने भन्दा पनि आफू के त पर्फेक्ट हुनलाई पढ्ने हो है। त्यही भएर यो सबै कुराहरूलाई सरस्वती नोटिस गर्नु होला। अब छोआ आधा भनेको मन पराउनु, यी आइटमहरूमध्ये कुन कुरा मनपर्छ, कुन चिज मनपर्छ भन्ने कुरा रह्यो है। अनि सिरा आधा भनेको मन नपराउनु, ट्याक्कै छोआ आधाको फान्दे, लाइकको डिसलाइक है त। अनि मासित्ता भनेको चाहिँ हाम्रो के त मिठो हुनु, डेलिसियस स्विट हुनु है त। त्यसै गरी हाम्रो मासप्ता अथवा यसलाई मादप्ता, धेरैजसो यसलाई के त मादप्ता पर्छ है। हुन त मासप्ता हो, तर मासप्ता नभनेर कोरियनहरूले चाहिँ मादप्ता नै पढ्छन् है त, मादप्ता पढ्छन् है यसको उच्चारण, मासप्ता पनि पढ्छ, नपढ्ने होइन, दुवैलाई नोटिस गर्ने। यो भनेको टु बी not delicious भनेको चाहिँ के नहुनु त मिठो नहुनु है। अनि चोम भनेको प्लिज कृपया भन्ने केसमा पनि लाग्छ। चोम थोवा जुसेयो कृपया सहयोग गरिदिनुहोस् होइन, चोम थुरा जुसेयो कृपया के त उठाइदिनुहोस्, यस्ता कुरामा प्रयोग गरिन्छ है। त्यही भएर यसको अर्थ चोम अलिकति पनि हुन्छ अनि कृपया भन्ने पनि हुन्छ है। अनि त्यसै गरी अब हामी एन्सुप हेरौँ। खुरिमुल फोगो थ्वारुल वान्सिङ हाँस्यो, चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ है त। ल मुअसुल मगयो चित्र हेर्ने है। मुअसुल मगयो के खानुहुन्छ? अब यो भनेको त थाङसुयुक है, हेर्नुहोस् त माथि थाङसुयुक हो। अब थाङसुयुगुल मगयो भनेर भन्नु पर्यो। इबन चमचम इगा मासिसयो डट मिठो छ भन्दाखेरि थोनगासुगा मासिसयो भन्नु पर्यो, गा लाउनु पर्यो है। थोनगासुगा मासिसयो पोक कटलेट मिठो छ भनेर क्वेसन गरेको छ। नै मासिसयो हजुर मिठो छ भन्यो है। अनि मुअसुल छोआयो के मन पराउनुहुन्छ भनेर भन्दाखेरि के त हाम्रो खिम्बाबुल छोआयो भन्नु पर्यो है, खिम्बाब मन पराउँछु। अनि साबुन फिजारुल छोआयो पिज्जा मन पराउनुहुन्छ। अनि यो होइन के त सेखिनुल मगो छोआयो चिकन मन पराउँछु भन्ने कुरा गर्नु पर्यो है त। ल अब यति भयो भने हामी मुनपप इल हेर्छौँ है। छुसयो मुनपप इल छुसे है त। छुस्योनन मेङसा थुये सुय खु मेङसागा छिसिहानुन थेसाङल थाल्लानुन 요청이나 맹랭을 나타낸다 है त। यसले भन्न खोजेको के हो भने छुसियो चाहिँ है नामको पछाडि लेखिएर, सिधा भनेको लेखिनु है, लेखिएर खुमेङसागा उक्त नाम छिसिहानुन के त उक्त नाम चाहिँ जो जुन नाम छ त्यसलाई के त छिसिहानुन भनेको निर्देशन गर्ने, थेसाङल भनेको चाहिँ लक्षितलाई, थाल्लानुन भनेको चाहिँ दिने है। थाल्लादा भनेको पनि दिनु, छुदा भनेको पनि दिनु है। थाल्लानु भनेको दिने, 요청 भनेको के त अनुरोध अथवा 명령 आदेशलाई चाहिँ 나타낸다 देखाउँछ भनेको है त। कुन जुन नाम आउँछ हो त्यही चिज वस्तुलाई चाहिँ दिने भन्ने कुरालाई चाहिँ देखाउँछ, त्यसको चाहिँ के त अनुरोधलाई देखाउँछ, आदेशलाई देखाउँछ भनेको है त। ल हेर्नुहोस्, मुल छुसेयो। अब अगाडि नाम मुल आयो नि, अब छुस्यो लाग्यो भने त्यही दिनुहोस् भने हो कि। मुल छुस्यो भने चाहिँ त्यहाँनिर फाप दिएर मिल्यो त? मिलेन नि है। त्यसै गरी फिबिमपाप छुसेयो के त मिक्स राइस दिनुहोस् भनेको हो। अब हामीलाई खिम्बाप दिएर काम छैन है त। खिम्ची चिगे छुसेयो, खिम्ची चिगे दिनुहोस् है। सजिलो छ, हामी अगाडि बढौँ है त। 1번 그림을 보고 보기와 같이 문장을 쓰세요 है। चित्र हेरेर उदाहरण जस्तै वार्तालाप सरी वाक्यांश के गर्नुहोस्, पुरा गर्नुहोस् है त। थोन्गासु छुसेयो, थोङ्गासु दिनुहोस् भन्यो है, पोर्क कटलेट दिनुहोस् भन्यो। अब हामीले सबै भन्नु पर्यो। 1번 우유 주세요 के त दुध दिनुहोस्। 2번 빵 주세요, पाङ दिनुहोस्। यहाँ उल्लुल पार्टिकल लाउनु पर्ने, डाइरेक्ट छुसेयो है त। 3번 फुलगोगी छुसेयो, फुलगोगी दिनुहोस्। अनि 4번 탕수육 주세요, 탕수육 दिनुहोस् है त। ल ओके। 2번 그림을 보고 보기와 같이 대화해 보세요 भनेको छ। चित्र हेरेर के त चित्र उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। जस्तै यहाँनिर खेबिमपाप र त्यसै गरी तपाईँको के सरी फेबिमपाप र के त हाम्रो खिम्बाप दिएको छ है। अब गाले भन्छ फेबिमपाप इसयो, फेबिमपाप छ भनेर भन्दा नाले भन्छ आनियो, फेबिमपापुन अप्सयो, फेबिमपाप छैन, त्यहाँ इन्टु गरिदियो है। अनि गाले भन्छ खिम्बाबुन इसयो, खिम्बाप छ। अनि नाले भन्छ ने इसयो, हजुर छ, खुरम खिम्बाप छुस्यो, त्यसो भए के त खिम्बापै दिनुहोस्। अब त्यसो भए हामीले सबैलाई गर्ने 1번। अब यहाँनिर छाजाङमेन इसयो भनेको छ भन्नु पर्यो हामीले। अनि त्यो नभनेर पहिला अप्सयवाला भन्नु पर्यो नि है। पहिला के भन्नु पर्यो त उदोङ्गी इसयो, उदोङ छ भन्नु पर्यो। आनियो उदोङ्गी अप्सयो भनेपछि अनि फेरि छाजाङमेन इसयो भन्नु पर्यो, ने इसयो भनेपछि अब के त खुरम छाजाङमेन छुसेयो भनेर भन्नु पर्यो है। अब यहाँ त्यसै गरी खिम्ची चिगे छ, अनि तपाईँको थोङ्गासु छ, त्यसै गरी फुलकोपी छ, अनि थाङसुयुक छ। यो सबैको बारेमा तपाईँहरूले के त एक आपसमा कन्भर्सेसन रेडी गर्ने है, तयार गर्ने। म लागेँ अब थेवाइलतिर है त। थेवाइल छमन भनेको पसले, जुन वेटर भन्दा पनि हुन्छ, हामीले रेस्टुरेन्टको केसमा वेटर भन्दा पनि हुन्छ है। अरू अब कपडा पसल त्यस्तोमा चाहिँ पसले सपकिपर भन्दा हुन्छ है त। ल अब पसले र आगुङ अनि आमिना दुईवटाको छ हाम्रो कस्टमर छ अनि एउटा पसले छ है त। छमनले भन्छ हसो होसयो, स्वागत छ, म थुसिगेसयो, के लिनुहुन्छ, के ग्रहण गर्नुहुन्छ भनेर भन्दाखेरि आगुङले भन्छ छनुन फेबिमपाप चुसे, मलाई के त मिक्स राइस दिनुहोस् है। अब छनुनको मैले भनेको छु नि, छनुनको विविध अर्थ लाग्छ। छनुनको म, मेरो, मसँग, म चाहिँ, त्यसै गरी मलाई है, सबै अर्थ दिन्छ है त। मलाई के त फिम्पाप दिनुहोस् भन्यो। अनि आमिनाले भन्छ छनुन खिम्ची छुसे, मलाई चाहिँ के त खिम्ची चिगे दिनुहोस्। अनि छमनले भन्छ नै 알겠습니다, हजुर बुझे। अनि आगुङले जोडिहाल्यो मुल्दो चोम छुसेयो, के त पानी पनि अलिकति दिनुहोस् अथवा प्लिज पानी पनि दिनुहोस् भन्ने कुरा गर्यो है। ल अब हामी ट्र्याकबाटै सुनौँ है त।
어서 오세요. 뭐 드시겠어요? 어서 오세요. 뭐 드시겠어요?
저는 비빔밥 주세요.
저는 김치찌개 주세요.
네, 알겠습니다.
물도 좀 주세요.
ल ओके, थेराफे फाइभ एन्सर दिइ हेर्नुहोस् भनेको छ है। 두 사람은 어디에 있어요? दुईजना मान्छे कहाँ छन्? 두 사람은 식당에 있어요. रेस्टुरेन्टमा छन् है। अब हामी ब्याङ्कमा गएर खाना अर्डर गर्ने होइन, पसलमा गएर खाना अर्डर गर्ने हो त होइन है। 2번 आमिना 씨는 무엇을 먹어요? आमिनाजी चाहिँ के खानुहुन्छ? खिम्ची चिगेरुल मगयो है त। अब हामी अहुईतिर जाउँ है। छेसिदोइन अब एउटा एन्सर रहेछ है त। छेसिदोइन फेनोल वारेङ आयो थेवाए फोसेयो, उल्लेख गरिएको प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ है त। अब यहाँनिर खिम्बाप, लामेन, थाङसुयुक अनि छाजाङमेन छ है। गाले भन्छ असो होसेयो, असो होसेयो, कृपया स्वागत छ, you are welcome भनेको है त। म थुसिकेसयो, के लिनुहुन्छ? अनि नाले भन्छ खिम्बाप छुसेयो, खिम्बाप दिनुहोस्। अनि लामेन्दो छुसेयो कि त चाउचाउ पनि दिनुहोस् भन्यो।
नै 알겠습니다 भनेको छ भने अब के गर्नु पर्यो? असोसेयो म थुसिकेसयो त कमन भइहाल्यो, क्वेसन त्यहीबाट गर्ने है त। अनि त्यसै गरी अब यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, भन्न चाहिँ मल थुरुल्कायो के टक्राउँ भनेर है। पुरानो बुकमा त्यो दिएको थियो, अहिले यहाँ नयाँ दिएको छ है। अब नयाँ नै पढ्नु पर्यो, त्यो पनि हुन्छ, त्यो चाहिँ याद गरिराख्ने है त। ल, अनि अब त्यसपछि के भन्नु पर्यो त? नाले 탕수육 주세요, 탕수육 दिनुहोस् भन्नु पर्यो। अनि के त 차장면도 주세요, छाजाङमेन पनि दिनुहोस् भने चाहिँ 네 알겠습니다 भन्यो, सक्यो है त। ल, अब हामी फारुम हेरौँ, उच्चारण हेरौँ है त। बनन ब चाहिँ अदुए शब्दको के त सुरुको छोसँगे ओल्तेनोन के त ब चाहिँ शब्दको सुरुवातमा है, शब्दको कुनै पनि शब्दको के त सुरुवातमा आउने बेलामा चाहिँ मुसङ उमुरो भनेको चाहिँ मुसङ भनेको साइलेन्ट के, भोइसलेस र भोइस्ड भन्छौँ नि हामीले, याद छ इङ्ग्लिसमा है। भोइसलेस र भोइस्ड भन्ने कहिले याद गर्नुभयो होला। भोइसलेस भनेको साउन्ड कट भएर आउने, स्लो आउने है, अनि स्किप भएर आउने अथवा स्लोमा आउने। भोइस्ड भने चाहिँ एकदम फोर्सले आउने, सास जोडले आउने भन्ने कुरा है त। अनि भोइसलेस रूपमा आउँछ भनेको है, भोइसलेस रूपमा आउँछ, भोइस कम भएको रूपमा आउँछ। मुसङ भनेको कम अनि युसङ भनेको चाहिँ बढी भोइस्ड है त। अनि कम भएको रूपमा पी वा फिसुथागे फारुमदैगो भनेको के त पी जस्तै भनेको है, ट्याक्कै प पनि होइन, ट्याक्कै ब पनि होइन है। पी वा फिसुथागे भनेको चाहिँ पीसँग उस्तै गरी भनेको पी जस्तै जस्तै प जस्तो टाइपको सुनिन्छ, तर प हुँदैन। अब हाम्रो नेपालमा चाहिँ अब त्यो बिचको साउन्ड छैन र हामीले ब र पलाई, सरी ब र पलाई होइन कि बलाई सुरुमा आउँदा फ पर्ने भनेका छौँ। हुने कुरा त्यही हो, उच्चारणमा त्यही गर्छ, तर के छ त टोटली फतिर पनि जाँदैन, फ भनेर पनि जाँदैन, अर्को ब भनेर पनि जाँदैन, फ फ फ यसरी सफ्टली आउँछ, प टाइपको सुनिन्छ भनेको है त, उच्चारण गरिन्छ। र मोम साइए भनेको के त त्यसको बिचमा भवेलहरूको बिचमा ओल्तेनुन आउने बेलामा भनेको शब्दको बिचमा आउँदा भन्दा पनि भयो, जहाँ के त अरूसँग नठोकिएको हुनु पर्यो है। फेरि अब फेरि गद बजसँग ठोकिँदा फेरि ऊ प भइहाल्छ, क ख ग, क ख अनि ग, त्यसै गरी सहरूसँग ठोक्यो भने प भइहाल्छ है। अनि आउने बेलामा चाहिँ युसङ मुरो, युसङ मुरो भनेको चाहिँ भोइस्ड रूपमा है, भोइस्ड रूपमा भनेको अलिकति के त जोडले, जोड रूपमा चाहिँ ब वा फिसुथागे ब सँगसँगै के त उच्चारण गरिन्छ, ब नै उच्चारण गरिन्छ। सुर भनेको यसले के हो भने सुरुमा आउँदा फ पर्ने, पछाडि आउँदा ब पर्ने भनेर हामीले याद गरेका छौँ, त्यही कुरा भन्नु खोजेँ है त, अलिकति घुमाएँ। ल, जस्तो यहाँ फाबो भन्यो है, फाबो भनेको के हो त साथीहरू? फाबो भनेको मूर्ख है, फुबु भनेको दम्पति, के त फुबु भनेको दम्पति। त्यसै गरी फोगी भनेको उदाहरण भयो है। अनि हाम्रो के त सिबी, सिबी भनेको चाहिँ ट्याक्कै यो के हो भने यसलाई के भन्छ के यो सिबी, ल यो सिबी तपाईँहरूले खोज्नु होला है। ल, अनि हामी यसको प्रोनाउन्सिएसन सुनौँ है त। 69।
1. 바보, 부부. 2. 보기. 시비.
ल, यति कुरा तपाईँले मिनिङ भन्दा पनि यसमा जान्नुपर्ने उच्चारण हो है। अब पछाडि फोगी सिबी ब पढ्यो, अगाडि फाबो अनि फुबु पढ्यो, तर पुबु पनि पढेन अनि के त फुबु पनि पढेन है, त्यही भनेको है त। ल अगाडि बढौँ। अब ये सुच्चा वा फुल्युसा भनेको छ अङ्क र के त क्लासिफायर भनेको के हो त हाम्रो विभाजक भन्ने हुन्छ नेपालीमा है, अथवा एकाइ भन्दा पनि हुन्छ है त। सुच्चा नम्बरमा के छ भने हाना दुल सेत नेत थासत एसत इल्गोप एदल आहोप एल सुमुल, त्यसै गरी सरुन अनि के माहुन सुइन एसुन इरुन एदुन अनि आहुन, त्यसै गरी फेक हुँदै माथि चाहिँ 100 भन्दा माथि चाहिँ के त इरी सामसाकै आउँछ, फेक छन्, त्यसै गरी मान, त्यसै गरी के अक, त्यसै गरी छो भनेर जान्छ है त। ल अब यहाँ चाहिँ के छ भने हानालाई हान पनि पर्छ, त्यो पनि भन्ने है, थुललाई थु पनि पर्छ, नेतलाई ने, सेतलाई से, अनि अरूको भइहाल्यो है। अनि सुमुलको पनि सुमु हुन्छ, यो कुरा सर्टकट पनि बुझ्ने र एकाइको रूपमा आउँदाखेरि सर्टकटमा नै युज गरिन्छ है त। ल फुल्युसा भनेको के त क्लासिफायर है, फुल्युसा भनेको के त क्लासिफायर विभाजक भन्ने हुन्छ है त।
ल अब यो भनेको चाहिँ एकाइ भनेको हो क्या, थानुई भन्थ्यौँ नि हामीले है, त्यस्तै भनेको है त। अब के भनेको चाहिँ जस्तो चिज वस्तुहरू, दुधको बट्टाहरू गन्दाखेरि, त्यसै गरी अब हाम्रो के त अरू विभिन्न जस्तो स्याउ सुन्तलालाई सिङ्गल सिङ्गल काउन्ट गर्दाखेरि चाहिँ गेको प्रयोग गर्छौँ है त। अनि मेङ भनेको आफूभन्दा जुनियर पर्सन अथवा आफू समानको मान्छे आफैसँग पनि जोडिएर भन्नु पर्यो भने म्याङ भन्ने हो। अनि बुन भनेको चाहिँ रेस्पेक्टेड पर्सन अथवा के त आफूभन्दा सिनियर पर्सनको काउन्टिङ गर्दाखेरि हो है। र कहिलेकाहीँ साराम पनि आइदिन्छ, साराम चाहिँ कमन नै मानिन्छ है त। ल अनि मारी भनेको चाहिँ जनावरहरू, चराचुरुङ्गीहरू गन्दाखेरि प्रयोग गर्ने हो, तपाईँहरूले बेसिकमै पढिसक्नु भएको छ। गोन भनेको किताब आकारको जस्तो पासपोर्टहरू, किताब कपीहरू, यस्तोमा चाहिँ के त हामीले गोनको प्रयोग गर्छौँ काउन्टिङमा। त्यसै गरी खोङ्गी, खोङ्गी भनेको चाहिँ बाउल, यो भनेको चाहिँ स्पेसली भातको कचौरालाई मात्रै भन्नु पर्यो भने खोङ्गी भन्छ है, नत्र कचौरा चाहिँ तपाईँको के त हाम्रो खुरुत पनि छ है, यतापट्टि छ। अनि यो खोङ्गी चाहिँ के हो त भातको कचौरा, नितान्त भातको कचौरा भन्दाखेरि खोङ्गी प्रयोग गर्ने हो। तपाईँको त्यहाँनिर के छ भने अब अर्को सुपहरू आयो भने कचौरामा त्यसलाई खोङ्गी भन्ने होइन, खुरुतै भन्छ है। अनि खुरुत भनेको अब त्यो भइहाल्यो। छप्सी भनेको के त प्लेट काउन्ट गर्दाखेरि, जान भनेको अथवा खप पनि भन्छ है, यो चाहिँ कफी, चिया, त्यसै गरी पानीको जुन कपमा राखेको कुरा छ जेसुकै राखोस् तर कप छ भने त्यसलाई के पर्ने जान एकाइमा गर्ने है त। अनि जान एकाइद्वारा गर्ने। ब्याङ भनेको अथवा फ्याङ भनेको चाहिँ के त बोतल है, रोग पनि हुन्छ यहाँ चाहिँ के त बोतल है त। ल अब यहाँ हेरौँ, यहीँ भनेकै छ कि जस्तो लाग्यो। The term खुरुत refers to a broad category of content. खुरुतले चाहिँ धेरै अब सुप राख्यो भने त्यो सुप भइहाल्यो, अनि अर्को चाउचाउ राख्यो भने चाउचाउको सुप के अरे कचौरा भइहाल्यो है, जे राख्यो त्यसकै कचौरा हुन्छ भनेको है त। ल ल है ओके। अब खुरिमुल फोगो मुन्जाङल वान्सङ हाँसेयो, चित्र हेरेर वाक्य पुरा गर्नुहोस् भनेको छ है त। यहाँनिर के छ यो फाप है, यो के हो त फाप है त। अब फाप हो भने चमचम मगयो डरेर खान्छु। अब फाप थु खोङ्गी मगयो है, फाप थु खोङ्गी मगयो, फाप थु गोङ्गी मगयो है त। इभन पाङ भयो, अब पाङलाई चाहिँ गेमा है त, पाङ है, पाङ सेगे रुल सायो है त, अथवा सेगे पाङुल सायो भन्दा पनि भयो है, अथवा के त पाङ सेगे सायो। अनि त्यसै गरी हाम्रो साम्बन चमचम यी अथवा गा इस्सयो है। यहाँनिर के त सारामधुरुन कति नेमेङ्गी इस्सयो भन्दा पनि भयो, नेमेङ्गी सारामधुरी इस्सयो अथवा हाक्सेङ्गी नेमेङ्गी इस्सयो, यसरी पनि हामीले भन्न सक्छौँ है। अनि साबन चमचम उलरुल मासेयो, अब के त मुरुल मासेयो अथवा हान्जान मुरुल मासेयो है, हान्जान मुरुल मासेयो अथवा मुल हान्जान मासेयो। धेरै जसो भन्नुपर्दाखेरि चाहिँ सुरुमा हाम्रो जुन चिज गर्ने हो त्यो आउँछ, त्यसपछि के आउँछ अङ्क आउँछ, त्यसपछि के आउँछ त एकै आउँछ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है राम्रोसँग। र यहीँनिर दिएको छ त्यस्तै कुराहरूलाई है त। सारामिना मुलगनुल सेल्तेनुन मान्छे अथवा सामानलाई गर्ने बेलामा चाहिँ मेङ्सा प्लस सुच्चा प्लस फुल्लिउसा है सुनसरो सुन्दा भनेको के त केलाई मान्छे अथवा चिजवस्तुलाई गर्ने बेलामा चाहिँ सबभन्दा सुरुमा नाम, जेलाई गर्ने हो त्यसको नाम है, प्लस बिचमा अङ्क, त्यसपछि एकाइलाई के गरिन्छ एकाइको क्रममा हो, सुन्छ भनेको क्रम, रो भनेको मा, क्रममा चाहिँ सुन्दा लेखिन्छ भनेको है त। जस्तो हाक्सेङ विद्यार्थी आयो भने थासन मेङ के, यसरी के त हाक्सेङ थासन मेङ भन्नुपर्छ हामीले, थासन मेङ हाक्सेङ भन्ने होइन खास गरी है, तर बोलीचालीमा चाहिँ प्रयोग गरिन्छ, तर खास गरी यसरी गरेको राम्रो मानिँदैन है। तर बुझ्नलाई कुराकानी गर्ने कन्भर्सेसनमा मिल्छ, तर तपाईँको प्र्याक्टिकली चाहिँ अलिकति मिल्दैन है। अनि हाम्रो अर्को छ के, अर्को छ हानादुल सेत नेतुन है, फुल्युसा आफेस हान्दु सेनेरो सुन्दा भनेको हानादुल सेतनेतको चाहिँ हामीले काउन्टिङ गर्दाखेरि चाहिँ हानादुल सेतनेत भनेर प्रयोग गरिँदैन, हान्दु सेने भनेर प्रयोग गरिन्छ भन्ने कुरा गरेको छ है त। जस्तो खफी हाना जान होइन, खफी हान जान हो है, खफी हान जान हो, खफी हाना जान होइन है त। अनि त्यसरी खफी थु जान हो, खफी थुल जान होइन, त्यसरी खफी से जान हो, खफी सेचान होइन, त्यसरी खफी ने जान हो, 커피 넷잔 होइन भन्ने कुरा गर्यो है। र कहिलेकाहीँ यो हाना दुल सेत नेत कस्तो अवस्थामा लाग्छ भने साथीहरू, सपोज यहाँनिर है कफी के हुन्छ भने कफी जान हाना कहिलेकाहीँ यसरी चाहिँ युज गरिन्छ पछाडि आउने केसमा, नत्र यसलाई के त हामीले सर्ट सर्ट नै युज गर्छौँ भनेको। अनि युनिटमा काउन्टिङमा आयो भने सुमुलको पनि सुमु हुन्छ है, प्रायः सुमुल हुँदैन, तर सुमुल पनि प्रयोग नगर्न नमिल्ने त होइन, तर सुमुल भन्दा पनि धेरै जसो के त सुमु नै युज हुन्छ काउन्टिङमा आउँदाखेरि है। ल ओके, अब यति भयो भने हामी अगाडि बढ्न सक्छौँ। मुनपपीमा हागो भनेको छ है त। हागो हागोनुन मेङसावा खेराफाय खु मेङसारोल थारुन मेङसावा एङ्गेरागना थु मेङसागा सिस्यानुन थेसाङी अत्तनिरुल हाम्के हानुन थेसाङीमल नाथानेन्दा है त। यसले भन्न खोजेको के हो भने हागो चाहिँ नामसँग जोडिएर उक्त नामलाई अर्को नामसँग जोड्ने अथवा के त उक्त नामले निर्देशन गर्ने लक्षित कुनै कामलाई है, लक्षित कुनै कामलाई सँगै गर्ने लक्षित भएको कुरालाई चाहिँ नाथानेन्दा देखाउँछ भनेको है त। अब हागो लाग्यो भने चाहिँ कि त म र त्यो र भन्ने अर्थ दिन्छ, एउटा नाम र अर्को नामलाई जोड्छ है। अर्को कुरा के छ त, म र मसँग साथीले यसो गर्छ अथवा म भातसँग तरकारी खान्छु भने जस्तै एउटा कामसँग के त अर्को काम पनि सँगै गर्ने भन्ने कुरालाई चाहिँ देखाउँछ भनेको है त। थेसाङ भनेको के, थेसाङ इदा भनेको के, लक्षित हुनु है त। अनि थेसाङ इम भनेको चाहिँ लक्षित भएको, म उम लागेको है त, लक्षित भएकोलाई भन्न खोजेको है त। नाथानेन्दा भनेको देखाउनु। जस्तो नेनुन्दा एक्सन भर्बमा चाहिँ नदा अथवा नुन्दा लाग्छ, त्यो भनेको चाहिँ के हो, प्रेजेन्ट टेन्स, जस्तै अयो आयो। त्यसै गरी तपाईँको भर्ब जस्ताको जस्तै क्वालिटी भर्बमा चाहिँ भर्ब जस्ताको जस्तै रह्यो भने त्यो भनेको पनि प्रेजेन्ट टेन्स हो। अयो आयो फिसादाको फिसायो नभएर फिसादा मात्रै लेख्यो भने महँगो छ, सक्यो। अनि नाउनको चाहिँ इदा मात्रै लाग्छ, पास्टमा अत्ता अत्ता लाग्छ है। त्यसै गरी सबैमा मगत्ता फिसात्ता, अनि फ्युचरमा चाहिँ फिसाल कसिदा, उल्कसिदा लकसिदा लाग्छ है त। ल उयो हागो पाङ्गुल मगयो। अब यसले भन्न खोजेको चाहिँ दुधसँग रोटी किन्छु पनि मिल्यो, दुध र रोटी किन्छु पनि मिल्यो। अब यहाँनिर चाहिँ दुधसँग रोटी अलि मिल्दैन, खान्छु भने बरु मिल्थ्यो है, किन्छु भने चाहिँ त्यही भएर के त दुध र रोटी किन्छु भन्ने भयो। एनफिरागो छिउगेगा इसयो के त के पेन्सिलसँग के छ, इरेजर छ, पेन्सिलसँग इरेजर छ अथवा पेन्सिल र इरेजर छ भन्न खोजेको है। थोयो इरे छिङ्ग्यागो छिक्कु यसै। अब यो चाहिँ एक्ज्याक्टली काम हो है त। शनिबार साथी र फुटबल खेले होइन कि शनिबारमा के त साथीसँग फुटबल खेले भन्न खोजेको, कुनै व्यक्तिसँग के त लक्षित व्यक्तिसँग के गरेको काम गर्ने भन्ने अवस्था पनि प्रयोग हुन्छ भनेको छ है त। ल र अब विगतमा मैले तपाईँलाई सम्झाउँदै आएको र यहाँ डिटेलमा दिएको छ, यसलाई पनि हेरौँ है त। ग्वावा र हागो बिचको कम्पेरिजन यहाँ दिएको छ है। छुरो खुवा, खुवा भनेको चाहिँ राइटिङ है त, राइटिङ फर्म भनेको है, राइटिङ भनेको अथवा रिटर्न फर्म भनेको खुवा। अनि मुन भनेको चाहिँ तपाईँको के त, सरी मुन भनेको चाहिँ हाम्रो के राइटिङ फर्म, अनि खुवा भनेको चाहिँ लिसन के अरे स्पिकिङ फर्म है त, स्पिकिङ है, बोलीचालीमा चाहिँ के हुँदो रहेछ त हाम्रो खुवा है त। खुवा यसनुन साइआनुन हागोवा थाल्ली ग्वावानुन थेगे है खेक्सिचक साङवाङिना मुन एस साइहान्दा भनेको के हो भने छुरो विशेष गरी खुवा एस भनेको चाहिँ बोलाइमा हो, बोलाइमा प्रयोग गरिने। हागो वा थाल्ली भनेको भन्दा फरक, वा ग्वा थाल्ली नाउन प्लस वा ग्वा थाल्ली, टिप्नुहोस् साथीहरू, नाउन प्लस वा ग्वा थाल्ली भनेको चाहिँ भन्दा फरक भनेको है त। हागो भन्दा फरक वा ग्वा चाहिँ थेगे भनेको सामान्यतया सिम्पली भनेको है, जनरली सिम्पली है त। सामान्यतया केमा भन्नुहोस् त, सामान्यतया खेक्सिकचक साङवाङिना भनेको चाहिँ औपचारिक अवस्था अथवा के त लेखाइमा प्रयोग गरिन्छ हो। हागोलाई चाहिँ हामीले बोलीचालीमा प्रयोग गर्छौँ भने वागुवालाई चाहिँ हामीले के त लेखाइमा प्रयोग गर्छौँ भनेको हो। आफै ओनुन मेङसाए माजिमाक उम्जरे फाच्छिमी इसुमेन ग्वा फाच्छिमी अप्सुमेन वारुल फुछिन्दा भनेको चाहिँ के हो भने अगाडि आउने नामको अन्त्य, माजिमाक भनेको अन्त्य है, उम्जरे भनेको चाहिँ अन्तिम हो, अन्तिमको जुन साउन्ड छ त्यो चाहिँ के त फाच्छिममा छ भने, फाच्छिम छ भने त्यसमा हामीले ग्वा लगाउने। यसमा अरू पार्टिकल भन्दा फरक छ है। फाच्छिम छ भने कन्सिमवाला लगाउने, अनि फाच्छिम छैन भने भवेलवाला लगाउने, भवेल छैन भवेलवाला जोड्नुपर्ने। यो एउटा तपाईँहरूलाई नयाँ कुरा सिक्नुपर्छ है त, नझुक्किनु होला। फाच्छिम छ भने ग्वा लगाउने, फाच्छिम छैन वाको प्रयोग गरिन्छ भनेको अथवा टाँसिन्छ भनेको है त। ल हेरौँ, पाङग्वा उयु। अब पाङवा हुनु पर्थ्यो नि हाम्रो अरू पढेको आधारमा त, तर के त पाङग्वा उयु रोटी र दुध। अनि नाल्सीवा खेजल मौसम र के त ऋतु भनेको छ। अब यहाँ खेजल ग्वा नाल्सी हुन्थ्यो फेरि, अब यहाँ त नाल्सीवा खेजल भयो, भवेलमा भवेलवाला लाउने है त। यो कुरा नबिर्सिने। ल यो एमसिक्यू तपाईँहरूले गर्नु होला, म केही आइडिया दिन्छु है त। 그림을 보고 보기와 같이 문장을 완성하세요। यो चित्र हेरेर उदाहरण जस्तै के त वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। फोगीमा दिएको छ सागुवा आगो ख्वाजारोल मगयो, स्याउ र के त बिस्कुट खान्छु, ख्वाजा खान्छु भन्यो। अब हामीले के भन्नु पर्यो, अब दुईटै छ है, त्यो र त्यो दुईटै ठाउँमा जान्छु भन्नु पर्यो नि। सिक्ताङ हागो फेनी जमे खायो, रेस्टुरेन्ट के त डिपार्टमेन्ट के अरे 24 घन्टा पसलमा जान्छु, फेनी जमे खायो। त्यसै गरी फिजा हागो छेकिनी मासिसयो भन्नु पर्यो। पिज्जा र चिकन के छ मिठो छ भन्नु पर्यो है। र यहाँनिर के हुन्छ भने साथीहरू तपाईँहरूले बुझ्नुपर्ने कुरा वागुवा पनि प्रयोग गर्न मिल्छ है, तर यहाँ चाहिँ हागो नै प्रयोग गर्ने भने भएर हामीले हागो नै गर्नु परेको है त। ल अनि साम्बनमा इगा इसयो खाबाङ हागो उसानी इसयो भन्नु पर्यो है। त्यसै गरी साबुनमा हाराबजी हागो हालमनिगा खेसयो के त हजुरबुवा र सरी हजुरबुवासँग हजुरआमा बस्नुहुन्छ भन्ने कुरा रह्यो है त, रहनुहुन्छ भनेको है नै। खुरिमुल फोगो फोगिवा गाछी मुन्जाङो वान्सङ हाँस्यो भनेको छ। चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ है त। कफी हानजान हागो पाङ हानगे छुसे है। हेर्नुहोस् त, कफी एक कप र के त रोटी एकवटा दिनुहोस्। अब यहाँनिर 1번 कसरी भन्ने त, खुङ्गी छ अथवा फाप भन्दा भयो है। फाप हान खोङ्गी आगो उदोङ हान खुरुत छुसेयो, यसरी भन्नु पर्यो है त। अनि 2번 2 नम्बर हामीले के भन्नु पर्यो त, छुस्सु सेजान हागो मुल थुजान छुसेयो, यसरी भन्ने है त। अनि साम्बन के हो यो हाम्रो लामेन है, लामेन थुगुरुत हागो थुगुरुत हागो अनि के हो यो खोल्ला होला है, खोल्ला हानब्याङ छुसेयो। अनि साबन चेक चेक हानगोन हागो अनि एन फोल्फेन है, फोल्फेन थुगे सुसेयो। ल यसरी भन्नु पर्यो है त। ल अब हामी थेवा यी हेर्छौँ, छमन र मिनमिङ आउङको कुराकानी छ है। असो म थुसिगेसयो, कृपया स्वागत छ, के लिनुहुन्छ? कफी थुजान छुसेयो, कफी 2 कप दिनुहोस्। पाङ इसयो, रोटी छ। अब हेर्नुहोस् है कति राम्रो छ, गर्लफ्रेन्ड लिएर गएको छ हो कि होइन, गर्लफ्रेन्ड लिएर ट्याक्क रेस्टुरेन्टमा गएको छ, राम्री रहेछन् गर्लफ्रेन्ड है, अनि बोयफ्रेन्ड पनि राम्रै छ त, फेरि कोरियनहरू हुन्, ह्यान्डसम भइहाल्छ नि है, तपाईँहरू पनि लिएर जान सक्नुहुन्छ कोरिया गइसकेपछि है त। अनि अब कस्टमर छ है अगाडि, यो छमन हो यो है त। अनि अब यहाँ को बोल्यो, को बोल्यो होला गेस गरौँ त हामी। असो हो, कृपया स्वागत छ है, अनि म थुसिगेसयो, के लिनुहुन्छ? कफी थुजान छुसे, कफी 2 कप दिनुहोस्। पाङ इसयो, रोटी छ। अब धेरै जसो के हुन्छ भने एक्टिभ अब केटा पनि देखिन्छ केटी पनि देखिन्छ है। अब यहाँ चाहिँ केटाले साङ्केतिक रूपमा भनेको छ, केटीले मौखिक रूपमा भनेको छ, जसलाई मिलेर भनिरहेको छ है यहाँनिर। अब एक रातका दुई पाङ्रा हो नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढाबुढी भनेको है। अनि आनियो अप्सयो, अह छैन, केक्नुन इसयो, केक चाहिँ छ अरे है। पाङ इसयो रोटी छ भन्दै भन्दै छैन, तर के त केक चाहिँ छ भन्यो है। खुरम कफी थुजान आगो केक छुस्यो, के त त्यसो भए कफी 2 कप र के त केक दिनुहोस् भन्यो। नै हल्के सुन्निँदा हजुर बुझेँ भन्यो, सक्यो है त। ल यो पनि ट्र्याकबाट सुनौ, ट्र्याक नम्बर कति हो हाम्रो 70।
어서 오세요. 뭐 드시겠어요?
커피 2잔 주세요.
केटै बोलेर चाहिँ
빵 있어요?
रोटी छ अरे।
아니요, 없어요. 케이크는 있어요.
그럼 커피 두 잔하고 케이크 주세요.
네, 알겠습니다.
ल, यहाँ पेमेन्ट गर्ने केटाले नै पर्यो, त्यही भएर अब केटाले पेमेन्ट गर्ने भएर केटाले नै अर्डर गर्यो है। ल, अब अगाडि बढौँ। थेदाफे पायो एन्सर दिए हेर्नुहोस् है त। मिनमिन आउङ सिनुन 어디에 갔어요? 식당에 갔어요. 민민 아웅 씨는 무엇을 주문했어요? 커피 두 잔하고 뭐 케이크는 주문했어요. 케이크를 주문했어요. है त। 네। अब हामी 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। प्रस्तुत गरिएको उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। गाले भन्छ 어서 오세요, कृपया स्वागत छ, 뭐 드시겠어요, के लिनुहुन्छ? नाले भन्छ 이 빵 두 개 주세요 है, यो रोटी दुईवटा दिनुहोस्। 우유 있어요, रोटी के अरे दुध छ। गाले भन्छ 네 हजुर 있어요 छ। 그럼 빵 두 개하고 우유 세 잔 주세요 भनेको छ है। दुईवटा रोटी र दुध चाहिँ 3 कप दिनुहोस् भनेको छ है त। ल अब लिएर जान थालिहाल्यो, यसरी त लिनु पर्दैन थियो है, लग्दिन लाग्छ है। अब हामी तल हेरौँ, 케이크 한 개 अनि 주스 छ कति कप, 1 कप भयो। अनि 케이크 한 개 주스 कति। अब यहाँनिर पहिलो कुरा हामीले फर्स्टमा चाहिँ 어서 오세요 뭐 드시겠어요 भन्नु पर्यो, अनि 케이크 한 개 주세요 भन्नु पर्यो, अनि 주스 있어요 भन्नु पर्यो। 네 있어요 भनेपछि 케이크 한 개하고 주스 두 개 주세요 भनेर हामीले भन्नु पर्यो। 두 개 होइन है, 두 잔 주세요 भनेर भन्नु पर्यो है त। जानमै जान्छ, अब बोतलमा पनि आउने नआउने होइन, अब हामीले चाहिँ जानकै कुरा गरौँ है यहाँ, किनकि जानै राखेको छ नि त अगाडि। ल यो गान फेरि महत्त्वपूर्ण अभिव्यक्ति, युजफुल के त अभिव्यक्ति है, उपयोगी अभिव्यक्ति भनेको छ है त। ल यहाँ छ 맛있게 드세요, मिठो गरी लिनुहोस्, मिठो गरी खानुहोस्, मिठो गरी खानुहोस् अथवा मिठो हुने गरी खानुहोस् भने है त। ल 자 식사합시다, ल खाना खाउँ है, 자 भनेको ल भने है त। 식사합시다 खाना खाउँ, ल खाना खाउँ। 맛있게 드세요 मिठो गरी खानुहोस् भन्यो। 네 반장님도 맛있게 드세요, त्यही त हजुर 반장님 पनि मिठो गरी खानुहोस् है। ल लिसनिङबाट सुन्नु कसरी भन्छ है त। यो कम्पनीमा कार्यस्थलमा काम लाग्ने धेरै महत्त्वपूर्ण अभिव्यक्ति भनेको कारण त्यही हो है। 71।
맛있게 드세요.
자, 식사합시다. 맛있게 드세요.
네. 반장님도 맛있게 드세요.
네, अब हामी 문화와 정보, यो च्याप्टरको 문화와 정보 एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। यो च्याप्टरको 문화와 정보 एकदमै इम्पोर्टेन्ट छ, सबै च्याप्टरको छ, यसको पनि छ, राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। ल हेरौँ है, 한국인의 식사 भनेको कोरियनहरूको खाना, कोरियालीहरूको खाना है, कोरियनहरूको खाना अथवा कोरियनहरूको खाना, कोरियन मिल्स भनेको चाहिँ यो भनेको चाहिँ कोरियन मान्छेहरूले खाना खाने तौर तरिकाको बारेमा दिएको भएर इन भनेको व्यक्ति हो है, के त कोरियनहरूको खाना भनेको है त। ल हेरौँ, अब एकदम ध्यान दिएर हेर्नु होला है। 집중히 보세요। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다। यसले भन्न खोजेको के हो भने है, कोरियन मानिसहरू चाहिँ विशेष गरी भात, सुप अनि साइड डिसमा है, साइड डिसद्वारा 구성된 भनेको चाहिँ समावेश गरिएको 식사를 합니다, खानेकुरा खान्छन्, खाना खान्छन् है त। 밥은 한국 사람들의 주식으로 쌀로 짓습니다 है त। यसले भन्न खोजेको के हो भने भात चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा हो अथवा मुख्य खानामा अथवा मुख्य खानाको रूपमा 쌀로 짓습니다, चामलद्वारा बनाइन्छ। जुन भात छ नि त्यो तपाईँको कोरियामा पनि पिठोद्वारा बनाउने होइन के है, अथवा अन्य कुनै तपाईँको के त गेडागुडीबाट बनाउने भात होइन। कोरियनहरूको भात चाहिँ के त मुख्य खाना हो, प्रमुख खाना हो है। अब नेपालको पनि प्रमुख खाना भइसक्यो अहिले त, राष्ट्रिय खाना भनेको त गुन्द्रुक ढेँडो हो, तर त्यो लोप भइसक्यो है, प्रमुख खाना भातै हुने हो। त्यही भएर के त कोरियनहरूको त्यो जुन भात छ त्यो चाहिँ के त सालद्वारा बनाइन्छ, चामलद्वारा बनाइन्छ है त। 국은 국물이 있는 음식으로 된장국이나 미역국 등 다양한 종류가 있습니다। भनेको चाहिँ जुन सुप भनेको अथवा दाल भन्दा पनि हुन्छ है। अब कोरियामा छुट्टै दाल भनेर शब्द पनि छैन र प्रयोग गरिँदैन। जुन झोलिलो कुराहरू छ सबैलाई के त खुक भन्छ है त। खुक चाहिँ दाल चाहिँ अथवा दाल है। 국물이 있는 अब झोल चाहिँ झोल हुने भन्दा पनि दाल चाहिँ अथवा सुपै भन्दा पनि भयो है।
जुन त्यो सुप छ त्यो चाहिँ अब भातसँग मुछेर खानु पर्यो अथवा मुछेर नखाए नि निल्नु त पर्यो नि। भात खाने अब मुछ्ने त चलन छैन कोरियामा, चपस्टीले ट्याप्प मुखमा टिप्ने हो अनि त्यसलाई निल्नु पर्यो नि त है, औषधि निले जसरी खाने हो कोरियामा है त। अनि त्यहाँ के छ भने खुक चाहिँ रस भएको, खुङमुरी भनेको झोल है अथवा रस भएको, इन्नुन भनेको भएको, उम्सिगुरो खानाको रूपमा है। थोइन्जाङखुक भनेको हामीले अगाडि हेऱ्यौँ नि, थोइन्जाङखुक भनेको सोयाबिनको पेस्ट राखिएको हाम्रो सुप है त, अथवा मेकुक भनेको चाहिँ एउटा समुद्री झार हुन्छ त्योबाट बनाएको एउटा सुप हुन्छ है त। त्यो आदि इत्यादि विभिन्न थाइङ्गान भनेको त विभिन्न प्रकारका छन्। सुपको आइटममा चाहिँ कहिलेकाहीँ थोइन्जाङखुक खान्छन्, त्यसै गरी के त मेकुक पनि खान्छन्, थोइन्जाङखुक पनि खान्छन्, धेरै जसो चाहिँ यिनी हुन् है। अनि अब खिम्ची चिकेले भात निल्ने भन्ने त हुँदैन, त्यो चाहिँ टेस्टको लागि खाने हो है। अब नेपालमा त्यसरी खाने भनेको तपाईँको हुन्छ नि, केही साइड डिस छुट्टै हामी केही बनाएर सलादहरू जस्तो बनाएर खान्छौँ अथवा कतिपय कन्डिसनमा केहीलाई फ्राई गरेर खान्छौँ नि, त्यसरी खाने खास गरी है। खिम्ची चिके चाहिँ भात निल्नकै लागि होइन, तर थोइन्जाङ खुक अथवा मेकुक चाहिँ भात निल्नकै पनि खाइन्छ, तर मेकुक स्पेसल पनि हो है, स्पेसल जन्मदिनमा खाइने खाना पनि के अरे सुप पनि हो। यो पनि विभिन्न भेराइटीको हुन्छ भन्न खोजेको है त। अनि फान्चानुन साइड डिस चाहिँ खिम्छिना नामुल, हेर्नुहोस् त खिम्ची यहाँ है नि साइड डिसको रूपमा खाने यो चाहिँ है। फान्चानुन फान्चान चाहिँ खिम्छिना नामुलवा खाच्छी है, फाबे खेत्तुरा, खेत्तुल्ला भनेको चाहिँ समावेश गर्नु, त्यहाँ के त मिसाउनु भनेको है त। मङ्नुन उम्सिगुरु हामके शिक्षा हानुन सारामदुल गाने नानुवा मङ्नुन गसे इल्बान जगेम्निदा। भन्न खोजेको के हो भने फान्छान चाहिँ साइड डिस चाहिँ खिम्ची भनेको जुन एउटा के हुन्छ गुन्द्रुक टाइपको के है, फेचुबाट बनाएको एउटा त्यो हाम्रो के हुन्छ आइटम हो है, सागसब्जीको आइटम हो त्यो खिम्ची अथवा के त नामुल भनेको अब गेडागुडीका विभिन्न टुसाहरू बनाएको हुन्छ है, अथवा जडीबुटी भन्ने पनि चलन छ है। अनि त्यो विभिन्न टुसाहरू जस्ता वा खाच्ची भनेको चाहिँ जस्ता है के त भातमा हो, भातमा खेतुरो भनेको मिसाएर अथवा थपेर हो, त्यसमा इन्भल्भ गरेर जोडेर है त, थपेर मङ्नुन खाने खानाको रूपमा चाहिँ हामके सँगै खाना खाने मानिसहरूको बिचमा बाँडेर खाने कुरा साधारण छ। यसले भन्न खोजेको म ठेट कुरा वास्तविक कुरा म तपाईँलाई बताउँछु है। कोरियामा भात चाहिँ चामलद्वारा बनाइन्छ, खुक चाहिँ तपाईँको केद्वारा बनाइन्छ, थोइन्जाङकुक र अनि मेकुकबाट बनाइन्छ है। अनि अर्को कुरा के छ भने यो भनेको खुक र फाप भनेको पर्सनल हुन्छ, सिङ्गल सिङ्गल हुन्छ। मेबी यहाँ चित्र दिएको होइन रहेछ, पहिलाकोमा दिएको थियो है। ल यो भनेको सिङ्गल सिङ्गल हुन्छ है त, किनकि चम्चाले ट्याक्क चम्चा राख्ने ट्याक्क निल्ने है, के अरे मुखमा राख्ने त्यो झुटो भइहाल्छ के है। अब दाल टोटली झुटो हुन्छ, भात टोटली झुटो हुन्छ, यो भनेको पर्सनल हुन्छ, प्राइभेट हुन्छ, सिङ्गल सिङ्गल हुन्छ है त। तर यहाँनिर के चाहिँ हुन्छ भन्नुहुन्छ भने है, हाम्रो यो जुन फान्सानहरू छ नि, यो खिम्ची चिके यिनीहरू चाहिँ अब चपस्टिकले खाए पनि झुटै भए पनि नभए पनि यो भनेको सेयरिङमा खाने हो कि, एक आपसमा बाँडेर खाने कुरा साधारण छ भनेको हो कि। यो चाहिँ खिम्ची चिके भनेर मेरो लागि छुट्टै, तपाईँको लागि छुट्टै, अर्को रामेको लागि छुट्टै, श्यामेको लागि छुट्टै आउँदैन। भात चाहिँ श्यामे रामे जतिजना छ त्यतिवटा खुरुत आउँछ, त्यतिवटा कचौरा आउँछ। तर यो फान्सानहरू चाहिँ ग्रुपिङमा आउने हो, चारजनाको ग्रुपमा दुईवटा होला अथवा 10जनाको ग्रुपमा चारवटा होला, यसरी चाहिँ के त, अथवा 12जनाको ग्रुपमा चारवटा होला, तिनवटा होला, यसरी चाहिँ मिलाएर सेयरिङ गरेर खाने हो भन्ने कुरा बताउन खोजेको है त। ल अनि रेस्टुरेन्टमा शिक्षा हाल्तेनुन सरी 식당에서 식사할 때는 보통 반찬이 무료로 제공됩니다। भनेको चाहिँ रेस्टुरेन्टमा खाना खाने बेलामा चाहिँ के त फान्छान साइड डिसहरू चाहिँ के त निशुल्क रूपमा नै उपलब्ध हुन्छ भनेको है। निशुल्क रूपमा चाहिँ उपलब्ध गरिन्छ, उपलब्ध हुन्छ है, प्राय सधैँ होइन फेरि है, सबै अवस्थामा होइन, प्राय है त। अनि 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하며 함께 음식을 나누는 것을 소중히 여깁니다। भन्न खोजेको के हो भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ परिवार सँगसँगै खाना खाने कुरालाई महत्त्वपूर्ण हुने हो, महत्त्वपूर्ण गरी अथवा महत्त्वपूर्ण विचार गर्छन् हो, महत्त्वपूर्ण रूपमा चाहिँ विचार गर्छन् र सँगै खाना बाँड्ने कुरालाई चाहिँ मूल्यवान ठान्छन् भनेको है त। सोजुङादा भनेको मूल्यवान हुनु, अब सोजुङी भनेको मूल्यवान अनि के त एगिम्निदा ठान्छन् भनेको अलिकति विशेष प्रायोरिटी दिन्छन् यस्तो कुरालाई चाहिँ, बाँडेर खाने कुरालाई चाहिँ के त प्रायोरिटी दिन्छन् र यसले गर्दा आत्मीयता पनि बढ्छ भन्ने कुराहरू रह्यो है त। ल एकचोटि माथिबाट म फेरि रिपिट गर्छु है।
कोरियन मानिसहरू चाहिँ प्राय भात, दाल अनि साइड डिसमा समावेश गरिएको खाना खान्छन् है, अथवा साइड डिसद्वारा समावेश गरिएको खाना खान्छन्। अनि भात चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ। खुक चाहिँ हो, सुप चाहिँ झोल भएको खानाको रूपमा थोइन्जाङखुक अथवा के त मेकुक आदि विभिन्न प्रकारका छन्। साइड डिस चाहिँ खिम्सी अथवा के त नामुल भनेको टुसा जस्ता भातमा समावेश गरेर जोडेर है, अथवा के त एड गरेर थपेर खाने खानाको रूपमा सँगै खाना खाने मानिसहरूको बिचमा चाहिँ बाँडेर खाने कुरा साधारण हो है। अनि रेस्टुरेन्टमा खाना खाने बेलामा प्राय साइड डिस चाहिँ निशुल्क रूपमा उपलब्ध हुन्छ। कोरियन मानिसहरू चाहिँ परिवार सँगसँगै खाना खाने कुरालाई महत्त्वपूर्ण रूपमा है, महत्त्वपूर्ण रूपमा विचार गर्छन् र के त सँगै खानालाई बाँड्ने कुरालाई चाहिँ मूल्यवान ठान्छन् भन्ने कुरा रह्यो है त। ल, अब यसलाई तपाईँहरूले पज गरेर स्किप गरेर रिपिटेडली पढ्नुहोस् है। अब हामी अर्कोमा गयौँ है, हामी अर्कोमा जान्छौँ, चारवटा छ है। 최근에는 हालसालै अथवा वर्तमानमा चाहिँ 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 편의를 위해 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다. यसले भन्न खोजेको के हो भने हालसालै अथवा वर्तमानमा है, 외식 भनेको चाहिँ के त साथीहरू, बाहिरी खाना भनेको बाहिर खाने कि घरभित्र होइन कि बाहिर खाने है त। बाहिरी खानालाई 외식 भन्छ है त। 내식 भनेको भित्री घरभित्र खाना, 외식 भनेको घर बाहिर खाने खानेको है त। बाहिरी खाना खाने कुरा बढ्दै हो, बढ्दै 다양한 विभिन्न खानालाई चाहिँ उपलब्ध गराउने रेस्टुरेन्ट पनि बढ्दै गएका छन्। 어지다 आजिदा भनेको चाहिँ दै जानु अथवा यी दिनु है, बढ्दै गएका छन्। गो आयो भने कमा आयो भने के त अयो आयो जस्तै सेन्टेन्स इन्डिङ भयो अनि र भन्छ है, बढ्दै गएका छन्। र के त 편의를 위해 भनेको सुविधाको लागि, फेसिलिटी भनेको फेनी है, सुविधाको लागि कियोस्कु भन्ने एउटा मेसिन है त, यो खाना अर्डर गर्ने मेसिन हो, यहीँ छ नि है। यस्तै के त कियोस्कु मेसिनलाई चाहिँ प्रयोग गरेर खाना अर्डर गर्ने पसल पनि बढिरहेका छन्, वृद्धि भइरहेका छन् भन्ने कुरा आयो है त। ल, अब फिजिकल्ली मेनु हेरेर होइन कि कियोस्को अर्डर गर्ने, त्यहाँबाट चाहिँ कियोस्कोबाट अर्डर गर्ने अनि खाना दिन्छ अनि त्यहीँबाट पेमेन्ट गर्ने सिस्टम हुन्छ, त्यसको बारेमा डिटेलमा तल दिएको छ है त। ल, वर्तमानमा बाहिरी खाना बढ्दै विभिन्न खानालाई के त उपलब्ध गराउने रेस्टुरेन्ट पनि बढ्दै गएका छन्, वृद्धि हुँदै के त बढ्दै गएका छन्। अनि सुविधाको लागि कियोस्को मेसिनलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसल पनि वृद्धि भइरहेका छन् भनेको नुल्दा, नुरनादा अनि छुङ्गाआदा भनेको सिमिलर मिनिङ है त। ल, अनि यसको छुल्दा अनि खाम्सोआदा भनेको चाहिँ फान्दे थानमाला है। ल, अब हामी कियोस्को प्रयोगको बारेमा दिएको छ है त। 키오스크를 이용하면 터치 है, 터치 스크린을 통해 메뉴를 선택하고 결제까지 한 번에 할 수 있어 매우 편리합니다. भन्न खोजेको के हो भने कियोस्कोलाई चाहिँ प्रयोग गर्यो भने टच स्क्रिन, यसो हामी टच स्क्रिन जुन मोबाइलको हामी टच स्क्रिन गरिरहेको छौँ त्यस्तै के चाहिँ टच स्क्रिन मार्फत मेनुलाई छानेर, 선택하다 भनेको छानेर है, क्लिक गरेर छानेर चाहिँ भुक्तानीसम्म एकैपटकमा गर्न सकिने भएर एकदमै सहज छ। भनेको अब हामीले अर्डर गऱ्यौँ, अर्डर गरिसकेपछि कति हो पैसा त्यसको पेमेन्ट भइहाल्यो, त्यसै खायो आयो सक्यो है। ल, अनि एकदमै के त सहज छ। 키오스크를 이용하는 방법은 간단합니다 भनेको कियोस्कोलाई चाहिँ प्रयोग गर्ने उपाय तरिका चाहिँ साधारण छ। 원하는 메뉴와 개수 है, अनि 옵션을 선택한 후 결제 버튼을 누르고 카드나 모바일 결제를 통해 결제하면 됩니다. अब यसले भन्न खोजेको के हो भने चाहेको, 원하는 भनेको के त चाहेको अथवा चाहने, आफूले चाहने मेनु अथवा के त 개수 भनेको आइटम है, त्यो मेनुको के त आइटम अथवा आइटमको अप्सनल भनेको चाहिँ अप्सनलाई है, अप्सनलाई छानिसकेपछि, क्लिक गरिसकेपछि छानिसकेपछि चाहिँ भुक्तानी बटन जुन खेल्जे भन्ने बटन छ त्यसलाई चाहिँ के त थिच्ने हो, त्यो थिच्ने र के त अब आफूसँग कार्ड छ भने कार्डद्वारा पेमेन्ट गर्ने, कार्ड छैन मोबाइल के त मोबाइल भुक्तानी मार्फत के गर्यो भने हुन्छ, भुक्तानी गर्यो भने हुन्छ भनेको है त। ल, अनि 주문이 완료되면 भनेको चाहिँ अर्डर सकियो भने, अर्डर समाप्ति भयो भने 영수증이 출력됩니다 भनेको चाहिँ जुन बिल हो त्यो रिसिप्ट चाहिँ प्रिन्ट भएर आउँछ भनेको है त। रिसिप्ट प्रिन्ट हुन्छ भनेको 출력 되다 भनेको चाहिँ के त? बिल प्रिन्ट हुनु अथवा प्रिन्ट हुनु है त। ल ओके, एकचोटि फेरि यसलाई हेर्नुहोस्। कियोस्कलाई प्रयोग के त प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेनुलाई के छानेर भुक्तानीसम्म एकै पटकमा गर्न सकिने भएर एकदमै अथवा के त ज्यादै सहज छ, सजिलो छ। कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ साधारण छ है। चाहेको अथवा चाहने मेनु र के त आइटम अप्सनलाई छानिसकेपछि हो, छानिसकेपछि भुक्तानी बटनलाई थिचिन्छ र के त कार्ड वा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। अनि अर्डर सकियो भने बिल चाहिँ प्रिन्ट भएर आउँछ भनेको है त। 네, 키오스크를 이용하면 कियोस्कलाई प्रयोग गर्यो भने 메뉴를 자세히 के त मेनुलाई विस्तृत रूपमा 볼 수 있고 हेर्न सकिन्छ र 주문을 빠르게 할 수 있습니다। अर्डर चाहिँ छिट्टै गर्न सकिन्छ, छिट्टो गरी गर्न सकिन्छ भनेको है त। एकचोटि फेरि हेरौँ। कियोस्कलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सकिन्छ र के त अर्डर छिट्टो गरी गर्न सकिन्छ। 키오스크 덕분에 사람들이 간편하게 음식을 주문할 수 있게 되었습니다 भनेको चाहिँ के त कियोस्कको कारणले, कियोस्कको कृपाले मानिसहरूले साधारण रूपमा है, साधारण रूपमा 간편하게 भनेको त साधारण रूपमा अथवा सजिलै खानालाई अर्डर गर्न सक्ने भएका छन् भनेको है त। ल यसलाई तपाईँहरूले दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् है साथीहरू, यसलाई दोहोऱ्याइ तेह्राइ हेर्नुहोस्। अब म एन्सरतिर जान्छु है त। 확인해요 चेक गर्नुहोस् भनेको छ है। 물건을 주문할 수 있다 खाना अर्डर गर्न सक्नुहुन्छ, सक्नुहुन्छ भने टिक लाउनु, सक्नुहुन्न भने फेरि रिपिट गरेर पढेर फेरि भिडियो हेरेर अनि फेरि टिक लाउनुहोस् है। 물건의 개수를 말할 수 있다 सामानको आइटमको बारेमा कुराकानी गर्न सक्नुहुन्छ। अब हामीले काउन्टिङ 분류사 सबै हेरिसक्यौँ है, पक्कै सक्नुहुन्छ, सक्नुहुन्न भने रिपिट गरेर पढ्नुहोस्। अनि 두 개 이상의 물건을 나열해서 말할 수 있다 भनेको के त दुईवटा भन्दा हो, दुईवटा भन्दा बढी सामानलाई चाहिँ लिस्ट गरेर कुराकानी गर्न सक्नुहुन्छ, ए सक्नुहुन्छ नि, हागो लगाएर सक्नुहुन्छ नि, त्यही भनेको है त। ल ओके, अब हामी इल्की हेरौँ है। 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सँगै हुने सम्बन्धित हुने है, सम्बन्धित हुने चित्रलाई छान्नुहोस् है त। खिम्बाब 입니다। अब खिम्बाब हो भनेपछि हाम्रो कति भयो एन्सर नम्बर 4 है त। 1번 돈가스 भयो। 2번 अब हाम्रो यो के हो? बिबिम्बाप भयो। 3번 के हो यो हाम्रो 된장국 है। त्यसै गरी 4번 के हो यो? खिम्बाब हो है त। 정답은 4번입니다। 2번 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित हुने कुरा के हो भनेको छ है। 김치찌개, 김치찌개 के हो त? 날씨 मौसम हो, 가구 फर्निचर हो, 음식 खाना हो, 도시 सहर हो, के हो त यो? 음식입니다। खाना हो। 정답은 3번이 맞아요। 3 नम्बर एन्सर मिल्यो है त। ल 3번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ है त। 1번 주스가 우유를 마세요। 주스 र जुस र दुध पिउँछु, मिल्न त मिल्यो नि, तर छुसुमा वा लाग्छ फेरि, यो मिलेन फेरि, ग्रामेटिकली मिलेन। अनि किम्बाब वा लामिनुल छुसेयो, किम्बाब र के त लामिन दिनुहोस्, त्यो पनि मिल्यो? मिलेन। किन मिलेन? फाछिममा ग्वा लाग्छ। 편의점과 식당이 있어요, 24 घन्टे पसल र रेस्टुरेन्ट छ, यो मिल्यो किनकि फाछिम चाहिँ ग्वा लागेको छ है। उदोङवा थोङ्गासुरुल मगयो, उदोङ र के त थोङ्गासु खान्छु। अब यहाँ चाहिँ के त नेपाली त मिल्यो तर कोरियन मिलेन, किन मिलेन? फाछिममा फाछिममा लाग्छ, उदोङवा हुन्छ है त। 4번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। 커피숍에 갔어요। कफी सपमा जानुभयो, सरी जानुभयो होइन कि गएँ है, कफी सपमा गएँ, जानुभयो भन्दा पनि भयो, पर्सन आएको छैन है, जानुभयो पनि भन्दा भयो। 커피를 한 잔 마셨어요। कफी एक कप पिउनु भयो अथवा के त कफी एक कप पिएँ है त। 명 अब कफी एक मान्छे पिएँ हुँदैन, एकवटा पिएँ हुँदैन, अनि एक कप पिएँ एकवटा पिएँ भएन है त। 정답은 3번이 맞아요। 3 नम्बर एन्सर मिल्छ है। ल 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। 최근에는 키오스크를 이용해 음식을 주문하는 가게가 많아지고 있습니다। हालसालै अथवा वर्तमानमा कियोस्कलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसल बढिरहेका छन् है, बढ्दै गइरहेका छन्। 키오스크를 사용하면 메뉴 선택과 결제를 한 번에 할 수 있어서 매우 편리합니다। के त कियोस्कलाई प्रयोग गरेर अथवा गर्यो भने मेनु रोज्ने र के त भुक्तानीलाई एकैपटक गर्न सकिने भएर एकदमै सहज छ। 터치스크린을 통해 원하는 메뉴와 개수를 고르고 카드나 모바일 결제 시스템을 이용해 결제하면 됩니다 भनेको चाहिँ के त टच स्क्रिन मार्फत चाहेको अथवा चाहने मेनु र आइटमलाई चाहिँ छानेर अथवा छानिन्छ र के त कार्ड वा मोबाइल भुक्तानी सिस्टमलाई प्रयोग गरेर भुक्तानी गर्यो भने हुन्छ। 키오스크를 덕분에 사람들은 음식을 빠르고 간편하게 주문할 수 있습니다। कियोस्कको कृपाले मानिसहरू चाहिँ खाना सस्तो गरी, सरी छिटो गरी अथवा छिटो र छिटो गरी होइन है, पारुको भने छिटो र सहजै अर्डर गर्न सक्छन् भनेको है त। 1번 키오스크는 현금 결제만 가능합니다। कियोस्कको चाहिँ नगद भुक्तानी मात्र सम्भव छ? होइन, अनलाइन भुक्तानी पनि सम्भव छ है। अनि नगद पनि छ, नगदको त झन् कुरै गरेको छैन है, हुन चाहिँ हुन्छ। 2번 키오스크를 이용하면 주문이 편리합니다। कियोस्कलाई प्रयोग गर्यो भने अर्डर सहज हुन्छ। 정답은 2번이 맞는 것 같아요। 2 नम्बर मिल्छ जस्तो छ है। 3번 키오스크에서 메뉴를 선택할 수 없습니다। कियोस्कमा चाहिँ मेनु अर्डर गर्न सकिँदैन, छान्न सकिँदैन, सकिन्छ नि है। त्यसकै सजिलोको लागि त कियोस्कको मेसिन बनाएको हो। 4번 키오스크를 모든 가게에서 이용할 수 있습니다। कियोस्कलाई सबै पसलमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब बढ्न चाहिँ बढिरहेछ भन्ने कुरा हो, तर सबैमा प्रयोग गर्न सकिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। 그래서 정답은 2번이 맞아요। 2 नम्बर एन्सर मिल्छ है त। ल ओके, अब हामी लिस्टिङ हेर्छौँ है। 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오 भनेको चाहिँ खाली ठाउँमा जे जान्छ जे भन्छ त्यही छान्नुहोस् है त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
이것은 비빔밥입니다. 정답은 2번이 맞아요। कति मिल्यो त हाम्रो 2 नम्बर है। 2번 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르시오। अब मैले भनेको थिएँ नि तपाईँहरूलाई थोङ्गासु, सरी 탕수육, त्यसै गरी लामेन, त्यसै गरी 치킨, अनि के त खिम्ची चिके हो। यही दुई चारवटा कुरालाई चाहिँ हामीले जान्ने। अब खिम्ची र के अरे खिम्ची चिके, लामेन र छिखिन त तपाईँहरूलाई सजिलो हो। अब 탕수육 पनि जानौँ है त। के भन्छ यहाँ? प्रायः त्यो चाहिँ सोध्दैन।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 뭐 드시겠어요?
치킨 주세요.
뭐 드시겠어요? के खानुहुन्छ? 치킨 주세요। चिकन दिनु सक्यो। 정답은 3번입니다। 4에서 3에서 4번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर केमा प्रश्नमा मिल्ने कुरालाई छान्नुहोस्।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 피자를 좋아해요?
피자를 좋아해요। पिज्जा मन पराउनुहुन्छ भन्यो।
1.
네, 피자가 있어요। हजुर पिज्जा छ। 네, 피자를 좋아해요। हजुर पिज्जा मन पराउँछु। एन्सर 2 भइहाल्यो है। 아니요 피자가 커요। होइन पिज्जा ठुलो छ। 아니요 피자를 사요। होइन पिज्जा किन्छु। पिज्जा मन पराउनुहुन्छ? 네, 피자를 좋아해요। पिज्जा मन पराउनु। 정답은 2번입니다।
네. 피자가
योमा सुनाउँदैन है। 4번।
4번.
어제 뭐 먹었어요?
अझै म 먹었어요। हिजो के खानुभयो? 생일에 먹었어요। जन्मदिनमा खाएँ। 두 그릇 먹었어요। दुई कचौरा खाएँ। 식당에서 먹었어요। रेस्टुरेन्टमा खाएँ। 김밥하고 라면을 먹었어요। किम्बाप र चाउचाउ खाएँ। 정답은 4번입니다।
1.
दुईजनाले के को बारेमा कुराकानी गरिरहेछन् है त? 5को।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 뭐가 맛있어요?
के पिउनुहुन्छ?
불고기가 맛있어요.
불고기 पिउँछु। सरी 맛있어요 होइन है, मिठो छ। म आफै एकचोटि आश्चर्यचकित भएन, 깜짝 놀랐어요। 맛있어요 होइन कि 맛있어요 भने के त 뭐가 맛있어요, के मिठो छ त्यहाँको आइटम मध्ये के त 불고기가 맛있어요। 맛있어요, 맛있어요 होइन कि त 맛있어요 है। के छ? फुलकोपी चाहिँ मिठो छ, फुलकोपी पिउँछु होइन, त्यही त यो रसिलो कुरा त होइन, कन्फ्युजन भयो कि मलाई है, कहिलेकाहीँ हुन्छ नि त। अब त्यही भएर हाम्रो एन्सर के भयो त?
मगा मासिसयो के मिठो छ? फुलकोपीका मासिसयो। अब के हो यो? गेम हो, फुलकोपी भनेको गेम हो, अनि सपिङ हो, सामान हो यो, कपडा हो त, अनि छुइमी रुचि हो यो, उम्से खाना हो यो, के हो त यो? खाना हो। छङ्दाबुन साबुनी माजाने खामसा हामी दाइरा बन्धुरे के। ल आजलाई यति है त। यस्तै भिडियो एकदम ताजा ताजा भिडियो बुलेट पढाइको लागि चाहिँ, बुलेट स्टडीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है त। ल आजलाई यति।